निम्न माध्यमिक तह अन्तर्गत तृतीय श्रेणी शिक्षक पदको चाहिँ विज्ञापन खुलेको छ स्थायी पदपूर्तिको लागि। तपाईँ पनि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि +2 पास हुनुहुन्छ र तपाईँको चाहिँ शैक्षिक योग्यता निम्न अनुसार छ भने तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ। यानि कि तपाईँ चाहिँ निम्न माध्यमिक तहको चाहिँ तृतीय श्रेणी अन्तर्गतको शिक्षक बन्न चाहिँ सक्नुहुनेछ। कति सङ्ख्यामा विज्ञापन खुलेको छ, कुन प्रदेशमा कति सङ्ख्यामा खुलेको छ, कुन विषयमा खुलेको छ, डिटेल रूपमा जानकारी यहाँनिर चाहिँ दिनेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन प्रकाशित मिति चाहिँ 2081 साल 12 महिना 14 गतेका दिन भएको थियो। अलिकति मैले ढिला बनाएको छु, म अलिकति बिजी भएको कारण। र सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा निम्न उल्लेखित माग सङ्ख्यामा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले दाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले चाहिँ आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली तपाईँ चाहिँ अनलाइनबाट दरखास्त दिनुपर्ने हुन्छ। https://online.tsc.gov.np बाट चाहिँ अनलाइन दरखास्त दिन हुन यो विज्ञापन प्रकाशित गरिएको छ भनेर चाहिँ दिएको छ। अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। अब विषय नेपालीमा यहाँनिर चाहिँ थुप्रो सङ्ख्यामा छ। अब किसिमहरू पनि छ यहाँनिर चाहिँ हेर्नु होला। म कुन प्रदेशमा कति सङ्ख्यामा खुलेको छ त्यो भन्ने छु। कोशी प्रदेशमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ, विभिन्न समावेशी अन्तर्गत हेर्नु होला र तपाईँको चाहिँ टोटलको कुरा गर्नेछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ 45 जनाको चाहिँ कोशी प्रदेशमा खुलेको छ विषय नेपालीमा भने। त्यसपछि मधेस प्रदेशमा पनि 7 जनाको खुलेको छ, बागमती प्रदेशमा 16 जनाको खुलेको छ। त्यसपछि देख्न सक्नुहुन्छ गण्डकी प्रदेशमा तपाईँको चाहिँ 26 जनाको चाहिँ खुलेको छ, देख्न सक्नुहुन्छ 26 जना रहेको छ भने। लुम्बिनी प्रदेशमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ टोटल 6 जनाको, कर्णाली प्रदेशमा चाहिँ 4 जनाको, सुदूरपश्चिम प्रदेशमा 5 जनाको, जम्मा तपाईँको चाहिँ टोटलको कुरा गर्दाखेरि 109 जनाको चाहिँ विज्ञापन खुलेको छ नेपाली विषय अन्तर्गत चाहिँ देशैभरि भने। त्यसै गरी अर्को रहेको छ विषय अङ्ग्रेजी अन्तर्गत तपाईँको चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब कोशी प्रदेशमा तपाईँको 53 जनाको खुलेको छ, मधेस प्रदेशमा 7 जनाको खुलेको छ, बागमती प्रदेशमा तपाईँको चाहिँ 32 जनाको खुलेको छ, गण्डकीमा 39 जना, लुम्बिनीमा तपाईँको चाहिँ 20 जनाको, कर्णालीमा तपाईँको चाहिँ 12 जना र सुदूरपश्चिम प्रदेशमा चाहिँ 8 जना गरेर टोटल 171 जनाको चाहिँ अङ्ग्रेजी विषयमा चाहिँ विज्ञापन खुलेको छ। अब समावेशी अन्तर्गत तपाईँको चाहिँ यहाँनिर चाहिँ हेर्नुहोला। र त्यसपछि अर्को रहेको छ विषय चाहिँ गणितमा देख्न सक्नुहुन्छ कोशी प्रदेशमा 28 जनाको चाहिँ खुलेको छ, मधेस प्रदेशमा 8 जनाको, बागमती प्रदेशमा 26 जनाको, गण्डकी प्रदेशमा 28 जनाको, लुम्बिनी प्रदेशमा 11 जनाको, कर्णाली प्रदेशमा 8 जनाको, सुदूरपश्चिम प्रदेशको 3 जनाको गरेर टोटल तपाईँको चाहिँ 112 जनाको चाहिँ गणित विषयमा चाहिँ देशभरि खुलेको छ भने। त्यसरी यहाँ देख्न सक्नुहुन्छ विज्ञान विषयमा तपाईँको चाहिँ कोशी प्रदेशमा देख्न सक्नुहुन्छ 16 जनाको रहेको छ भने मधेस प्रदेशमा तपाईँको चाहिँ 7 जनाको, बागमती प्रदेशमा देख्न सक्नुहुन्छ 31 जनाको, गण्डकी प्रदेशमा तपाईँको 28 जनाको, लुम्बिनी प्रदेशमा 14 जनाको, कर्णाली प्रदेशमा 3 जनाको र सुदूरपश्चिम प्रदेशमा 2 जनाको गरेर टोटल 101 जनाको चाहिँ विज्ञापन खुलेको छ विज्ञानमा तपाईँको चाहिँ देख्न सक्नुहुनेछ यो देशैभरि भने। त्यसपछि देख्न सक्नुहुन्छ गणित र विज्ञान भनेको छ। गणित विज्ञानमा चाहिँ तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ कोशी प्रदेशमा तपाईँको चाहिँ 42 जनाको, मधेस प्रदेशमा तपाईँको चाहिँ 1 जनाको, बागमती प्रदेशमा 4 जनाको, गण्डकी प्रदेशमा 15 जनाको, लुम्बिनी प्रदेशमा 7 जनाको, कर्णाली प्रदेशमा 6 जनाको, सुदूरपश्चिम प्रदेशमा 5 जनाको गरेर टोटल तपाईँको चाहिँ 80 जनाको चाहिँ विज्ञापन खुलेको छ। या चाहिँ गणित विज्ञान विषयमा यो देशैभरिको कुरा गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ अब सामाजिक विषयमा पनि कोशी प्रदेशमा तपाईँको चाहिँ 44 जना, मधेस प्रदेशमा 6 जना, बागमती प्रदेशमा 14 जना, गण्डकी प्रदेशमा 22 जना, लुम्बिनी प्रदेशमा 16 जना, कर्णाली प्रदेशमा 4 जना, सुदूरपश्चिम प्रदेशमा 3 जना गरेर टोटल 109 जनाको चाहिँ विज्ञापन खुलेको छ, 109 जना सामाजिक विषयमा देशैभरि भने। त्यसपछि यहाँ चाहिँ दिएको छ स्वास्थ्य तथा शारीरिक शिक्षा भनेको छ, जम्मा बागमती प्रदेशमा एउटा कोटा मात्रै रहेको छ भने। त्यसपछि संस्कृत व्याकरणमा तपाईँको चाहिँ कोशीमा 1 जना, गण्डकीमा 1 जना गरेर टोटल 2 जनाको विज्ञापन खुलेको छ भने। त्यसपछि अब संस्कृत भाषामा तपाईँको कोशी प्रदेशमा देख्न सक्नुहुन्छ 1 जनाको चाहिँ खुलेको छ टोटलको कुरा गर्दाखेरि।
परीक्षाको किसिम तपाईँको चाहिँ लिखित परीक्षा, सामान्य र विषयगत र अन्तर्वार्ता हुनेछ। यदि तपाईसँग +2 गरिसकेपछि तपाईँको चाहिँ निम्न माध्यमिक तह अन्तर्गतको लाइसेन्स छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र परीक्षा सञ्चालन दिएको छ, देख्न सक्नुहुन्छ। लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय 2082 साल 2 महिना 17 गते जेठको 17 गते अपराह्न 1 बजे हुनेछ दिउँसोको। र लिखित परीक्षाको मिति सामान्य परीक्षा नतिजा प्रकाशन तोकिनेछ भनेर चाहिँ दिएको छ। यहाँ चाहिँ पढ्न पनि सक्नुहुन्छ अन्तर्वार्ता सम्बन्धी पनि। अन्य कुराहरू पनि यहाँ चाहिँ दिएको छ। परीक्षा केन्द्र भनेको छ कोशी प्रदेशको मोरङ, मध्य प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ भनेर चाहिँ दिएको छ। यदि आवेदक सङ्ख्या धेरै भएमा चाहिँ जिल्लाहरूमा चाहिँ परीक्षा व्यवस्थापन गर्न सकिने भएमा आयोगले निर्णय गरी चाहिँ जिल्लाहरूमा पनि परीक्षा केन्द्र तोक्न सक्नेछ भनेर चाहिँ दिएको छ। दरखास्त जस्तो 700 लाग्नेछ, थप यदि समावेशीतर्फ भने 500 रुपियाँ चाहिँ लाग्नेछ भनेर दिएको छ। अब दरखास्त दिने अन्तिम मिति 2082 साल 1 महिना 12 गतेसम्म तपाईँले चाहिँ दिइसक्नुपर्ने हुन्छ। 2082 को 1 महिना वैशाखको 12 गतेसम्म। दोब्बर दस्तुर भनेको तपाईँको चाहिँ 19 गतेसम्म रहेको छ वैशाखको। र उम्मेदवारको उमेरको हदको कुरा गर्दाखेरि 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको तर बालालाई स्थायी शिक्षकको हकमा चाहिँ उमेरको हद चाहिँ लाग्ने छैन भनेर दिएको छ। अब पेश गर्ने माध्यम भनेको छ यहाँ चाहिँ अनलाइन दरखास्त प्रणाली भनेको छ। तपाईँले वेबसाइट मार्फत तपाईँले चाहिँ आधिकारिक वेबसाइट https://online.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र भनेर दिएको छ, देख्न सक्नुहुन्छ। अब ब्याङ्क तथा यहाँ सबै दिएको छ। अब अनलाइन भर्दाखेरि यो पढेर मात्रै तपाईँले चाहिँ अनलाइनमा भर्न सक्नुहुन्छ। सबै यहाँनिर चाहिँ दिएको छ, के के गर्ने के के नगर्ने भनेर दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। अब अवधि भनेको छ तपाईँको चाहिँ यहाँ चाहिँ पढ्नु होला। म सर र तपाईँलाई स्क्रल गरेर देखाउने छु, एकदमै लामो छ। अब समावेशीतर्फ भने के के तपाईँ चाहिँ कागजात लिनुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने कागजातहरू यहाँ चाहिँ पढ्नु होला र तपाईँ चाहिँ यो पढेर मात्रै तपाईँ चाहिँ एप्लाई दिन सक्नुहुन्छ साथीहरू। अब एकदमै धेरै लामो हुने हुँदा मैले सर्टकटमा भनेको छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ उपसचिवको यहाँ सिग्नेचर सहित रहेको छ साथीहरू। भिडियो आजको यति नै। कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु र आगामी दिनमा यस्तै लिएर आउने नै छु। नमस्कार, धन्यवाद।